आज तिम्रो याद आयो अनि मनभित्रका कुराहरूले गिज्याउन थाले अनि पहाडबाट खसेको पत्थर जस्तै बनेर निस्कन सुरु गरे भावुक शब्दहरू। आज तिमी छैनौ र पनि तिम्रा मायालु यादहरूले अझै पनि पिछा गरिरहन्छन्, घरिघरि सताउँछन् अनि आँखाको डिलबाट आँसुका बुँदहरूले परेली रुझाइहाल्छन्। पाउनेलाई पो खुसी हुन्छ, गुमाउनेलाई भन्दा त। तर म खुसी नै छु तिमीलाई गुमाए पनि, किनकि तिमी खुसी छौ त्यसैले। किनकि म तिमीलाई सधैँ खुसी देख्न चाहन्छु भनेर बाचा गरेको थिएँ। म आफैले तिमीलाई खुसी भएको हेर्न चाहन्थे, सके साथमा नसके यादमा। तर आज उस्तै भयो, तिमी मेरो साथमा छैनौ तर यादमा पक्कै पनि छौ र रहिरहनेछौ। आज तिमी जति खुसी छौ नि त्यति नै खुसी छु म पनि, किनकि तिमी खुसी छौ उसैले। तिम्रो हातमा समाएर जिन्दगी कटाउन त भाग्यमा नै रहेनछ, तर यादमा कटाउन त पाउँछु होला नि है। विगतका सबै कुरालाई सम्झन्छु, तर तिमी ढुक्क हुनु, तिमीलाई असर पुर्याउने कुनै कुराको उच्चारण गर्ने छैन। थाहा छ किन? किनकि मैले तिमीलाई सधैँ भन्ने गर्थे, तिम्रो मन नपर्ने र तिमीलाई अप्ठ्यारो लाग्ने कुरा उठान गर्ने छैन। तिमीलाई याद होला नहोला, तर मलाई भने राम्रोसँग याद छ। तिम्रा यादहरूले मलाई धेरै पटक रुवाएका छन्। मिठा पलहरूका सम्झनाले दुःखमा होइन, खुसीका यादहरूले आँसु झारेका थोपाहरूले। आज म तिम्रो मनमुटुको करिब छु अथवा छैन, यादमा छु अथवा छैन, त्यो मैले सोच्न मात्र सक्छु, तर जबरजस्ती तिमीलाई गर्न कहाँ सक्छु र? तिमीलाई मन नपर्ने कुरा म कहिले पनि गर्दैन थिएँ, अझै पनि गर्दैन। तिमीले नगर्नु है भनेका कुराहरू गर्न पनि मन लाग्दै लाग्दैन। तिमी मेरो प्रेरणा थियौ र रहिरहनेछौ है त। आऊ आज म तिमीलाई हाँसेको नि दिन सम्झाउन चाहन्छु। जति बेला तिमी मलाई भेट्न भनेर हतार हतार गरेर तिम्रो घरको तल रहेको चौपारीमा भेट्न स्वाँ स्वाँ गर्दै दौडेर आउँदै थियौ। थाहा छ तिमीलाई के भएको थियो भनेर? यदि छैन भने म सुनाउँछु है त तिमीलाई, सुन ल। जति बेला तिम्रो एक आँखामा गाजल थियो अनि अर्को आँखामा थिएन, अनि एउटा खुट्टामा अर्कै चप्पल थियो अनि अर्कै खुट्टामा अर्कै चप्पल। खुब मजाले हाँसेका थियौँ हामी त्यति बेला। हो, ती विगतका कुरा थिए, तर आज म वर्तमानमा पनि मेरो खुट्टामा एकमा अर्कै अनि अर्कोमा अर्कै चप्पल हुँदा पनि कोही हाँस्दैनन्, किनकि मेरो बारेमा सबैले बुझिसकेका छन्। पहिलो पटक हेरिएको दृश्य पटक पटक देखियो भने अर्को पटक देख्दा त्यस्तो लाग्दैन जस्तो पहिले पटक देख्दा लागेको थियो। किनकि आगोमा घिउ थप्यो भने मात्र आगो दन्किँदो रहेछ, तर पानी थप्यो भने आगो नै बुझ्दो रहेछ। आज तिम्रा हरेक क्षणमा खुसीका लहरहरू होलान्, तर मेरा खुसीका पनि केही कुराहरू जसमा म आफ्नो मनलाई आफै खुसी राख्न सक्छु। मैले धेरै ठाउँमा परिस्थितिमा सुन्ने गरेको छु, पाउनु मात्र माया होइन रे, गुमाउनु पनि एक माया नै हो रे। त्यसैले आज म पनि उत्तिकै खुसी छु जति तिमी छौ, किनकि मैले हरेक पटक भन्ने गरेको शब्द पनि थियो, तिम्रो खुसी नै मेरो खुसी हुनेछ भनेर। आज तिमीलाई मेरो सम्झनाले मात्र होइन, आज तिम्रो स्पेसल दिन पनि हो। मलाई थाहा छ आज तिम्रो जन्मदिन हो, तिमीलाई शुभकामना दिन आएको हुँ। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है त। तिमीले मलाई वास्ता गर्छौ अथवा गर्दैनौ मलाई थाहा भएन, तर मलाई तिम्रो प्रभाव हमेसा हुन्छ र हमेसा रहनेछ। कारणवश तिम्रो अनि मेरो मायाको डोरी फुकिए पनि म तिमीलाई कहिले पनि टाढाको गराएकै छैन। केही गल्ती मेरा थिए, केही गल्ती तिम्रा गल्तीले छुटाएको हाम्रो प्रेम मात्र हो, तर भावना कहिले टुट्ने छैन। तिम्रो उज्जवल जीवनको पनि धेरै धेरै शुभकामना अनि जन्मदिनको पनि। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मन परेमा च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनहरूमा पनि केही मिठा कथाहरू लिएर आउनेछौँ, स्टोरी वाचन गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। हवस् त, नमस्ते।